बाच्ने अधिकार त्यही डोजरले लग्यो। यो देखिराख्दा पनि सरकारको कामलाई कदर गर्नुपर्छ भन्नुहुन्छ होला। तपाईँ र मलाई परेको भए सायद त्यो ठाउँमा हामी पनि यस्तै हुन्थ्यौँ होला अनि महसुस हुन्थ्यो होला ती युद्ध जस्तै आफ्नो सरकारी जग्गा भए पनि मेहनतले जोडेको आफ्नो घर जम सम्पत्ति डोजरले भोत्तु भोत्तु भत्काइदिँदा अनि मात्रै भन्नुहुन्थ्यो होला, बालेन सरकार गलत गरिस् भनेर भन्दै हुनुहुन्छ नि। सरकारले गरेको काममा सहयोग गर्नुपर्छ। सहयोग त गर्ने हो नि, सरकार बिनाको हामी राणा बिनाको मौरी अवश्य नै एक परिवार भएपछि त्यो परिवार मिल्न गाह्रो हुन्छ, तर उहाँ हाम्रो राणा हो। अब यसरी मान्छेहरू भुतु भुतु आज एउटा वृद्धले मैले घर भत्काएको हेर्न सक्दिनँ भनेर बागमतीमा हाम फालेर देहत्याग गर्नुभएछ। अस्ति पनि एकजनाले, अरू त नदेखेको कति पीडित, कति दिमाग मेन्टल भइसक्नुभयो। अनि यो देखेर पनि हामी चाहिँ हाँसेर सरकारको कामलाई सहयोग गरौँ भन्दै बस्न कतिको औचित्य हो? आफैले आफै आफ्नै मनलाई र आफ्नो सोचाइलाई सोध्नुहोस्। यदि तपाईँको र मेरो घर सुकुम्बासी बस्तीमा भए पनि त्यो डोजरको मुखमा परेको भए त्यति बेला मात्रै महसुस हुने थियो र कति दुख्ने थियो, अनि मात्र थाहा हुने थियो यो शब्द सहयोग गर्नुपर्छ सरकारलाई भनेर। यो शब्द निकाल्न सजिलो र कसरी निस्किन्थ्यो होला। हाम्रो पो भत्केको छैन, तपाईँको भत्केको छैन अनि भन्दै बस्नुहुन्छ सरकारले गरेको कामलाई सहयोग गर्नुपर्छ। उहाँहरूको पनि बाँच्ने अधिकार एउटा आफ्नै ठुला अभिभावकले खोसी दिँदाखेरिको पीडा भोग्नेलाई मात्रै थाहा छ। हामी भन्नेलाई त के मजाक उडाउनु छ, मजाक त अब ठिकै गर्यो भन्दै बस्नु छ। मानव भएर मानवताको अलिकति भए पनि त दया माया हुनुपर्ने नि त। उहाँहरूलाई यसरी खुसी बनाएर, यसरी उहाँहरूलाई खुसी बनाएर भत्काएको भए उहाँहरूले किन यसरी ज्यान त्याग्नु पर्थ्यो? बागमतीको पानीमा बग्न किन मन पर्थ्यो होला? ल भन्नुहोस् आफै नै। यसरी गरिराख्दा पनि सरकारले गरेको कामलाई सहयोग गर्नुपर्छ नै भन्नुहुन्छ। हाम्रो मात्रै बाँच्ने अधिकार हो र सुकुम्बासी हुनु नै उहाँहरूको ज्यानै त्याग्नुपर्ने अवस्था हो र? आफैले आफै सोध्नुहोस् यो क्वेसन दुखद। अरू पनि यसरी नै मर्न नपरोस्। सरकार सोच्नुहोस्, बुझ्नुहोस्, अलिकति दुख्ने गर्नुहोस्। स्वर्गमा बास होस् बुवाको। हिजो तपाईँले लाउनु भएको भोटले जित्नु भएको सरकारले नै आफ्नो रासो बासो डोजरको मुखमा पारिदिनु भयो। अब भन्नु के बाँकी रह्यो र? अझै पनि सरकारलाई सहयोग गर्नुपर्छ भन्दै नै बस्नुहोस्। हामी मात्रै बाँचौँ, पूर्जा हुने मात्रै, सुकुम्बासी जति सबै मरौँ भन्ने खालको सोच नगरौँ। व्यवस्थित गर्नुहुन्छ र गर्नको लागि नै विस्थापित गर्नुभएको भन्ने तपाईँहरूको जिद्दी छ। कति त्यो व्यवस्था गर्दा ओर्दा कति जति खुसी हुनु थियो, जति मान्छे थियो, ती सुकुम्बासी हुने बाध्यता हुने हामी नेपालीको परिवार कति टुटी फुटी अङ्गभङ्ग भइसकेको हुन्छ। यो के हो मानवताको मानवले पाउने अधिकार हो र? भन्नुहोस् आफै। हस्त, धन्यवाद। दुई शब्द मलाई यस्तो लाग्छ, हजुरलाई कस्तो लाग्छ? Thank you so very much, bye.